वर्तमान समसामयिक विषयमा कुराकानी गर्न र नेपालको राजनीतिक भविष्य ज्योतिषीय हिसाबमा कस्तो छ, अबको ग्रह दशा कस्ता छन्, सरकारको भविष्य कस्तो छ र नेपालको राजनीति कतातिर जान्छ ग्रहको हिसाबले पनि भन्ने विषयमा पनि विश्लेषण गर्न हाम्रो बिचमा आज डाक्टर रुद्रनाथ अधिकारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँसँग सुरुवात त ज्योतिषीय प्रकरणबाटै सुरु गरौँ। अहिले हिजो आज एक दुई दिनबाट पूर्व प्रधानमन्त्री पक्राउ पर्ने, एक दुई दिनमा पक्राउ पर्दैछन्, आइतबार राति पक्राउ पर्दैछन्, सोमबारसम्म पक्राउ पर्दैछन् भन्ने किसिमका स्ट्याटसहरू र केही मिडियाहरूले त्यसैको आधारमा समाचार पनि बनाइरहेको देख्न पाइन्छ। तपाईँले पनि त्यो पक्कै पनि सुन्नुभयो होला, हेर्नुभयो होला। फेरि पूर्व प्रधानमन्त्री पक्राउ पर्ने योग छ कि के छ?
यसो छ, मिडियाले के भन्छ, सामाजिक सञ्जालले के भन्छ भन्दा पनि वास्तविकता के छ र ग्रहको स्थिति के छ हामीले त्यसमा आधारित भएर बोल्नुपर्छ। अनि शेरबहादुर देउवाजीको बारेमा तपाईँले इङ्गित गर्नुभएको छ। उहाँको बारेमा मैले उहाँ 79 सालको जब चुनाव सम्पन्न भयो त्यहाँदेखि नै शेरबहादुर देउवाजीले ससम्मान बहिर्गमन अथवा रिटायर्ड लिँदाखेरि, राजनीतिबाट सन्यास लिँदाखेरि उहाँको सम्मान, इज्जत सबै कुरोहरू बचिराख्छ भनेर मैले उति बेला नि भनेको थिएँ। अब सिद्धि उहाँका ज्योतिषीहरू बुस्टिङ गर्ने ज्योतिषहरू थिए, 7 पटक त लाछाप लगाएर राखेको छ शेरबहादुर देउवाको नाममा भनेर भनिदिनेहरू, बुस्टिङ गर्नेहरू अझ पनि जिउँदैछन्। शेरबहादुरको ज्योतिष भनेपछि अझ पनि भ्युवरहरू, तपाईँको चाहिँ दर्शकहरू चाहिँ एकदम शेरबहादुरको ज्योतिष आयो रे भनेर भन्छन्, होइन? म चाहिँ हमेसा शेरबहादुरको विरुद्धमा बोल्ने ज्योतिष हो, किनभने कर्म पवित्र भयो भने ग्रहले पनि काम गर्छ बाबु, है। कर्म पवित्र हुनुपर्छ। शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री भएर नपुगेर पिण्ड खाने बेलामा कुटाइ खानु भएको छ उहाँले, हो। पिण्ड खाने बेलामा कुटाइ खानु भएको छ, सम्मान पाउने बेलामा लखेटिनु भएको छ। अनि यति धेरै छिची र दुदुर भएर पनि उहाँले पुनः राजनीति पास गर्नुभएको छ। अलिअलि बचे कुचेको सम्मानका त्यान्द्राहरू जुन छन् नि, त्यसलाई पनि उहाँले आफैले आगो लगाउँदै हुनुहुन्छ र यो दुर्भाग्य हो। यो मात्रै शेरबहादुरजीको लागि होइन, यो नेपाली राजनीतिको चरित्रलाई उदाङ्गो गरिराखेको छ। नेपाली कङ्ग्रेसको यत्रो इतिहास बोकेको नेपाली कङ्ग्रेसको जो ओल्ड क्लब छ नि, त्यो ओल्ड क्लबको चरित्र उदाङ्गो भएको छ यहाँ। अनि जो कहीँ नबिकेका, असमर्थ, क्षमता नभएका, राजनीतिकै पेरिफेरीमा जुङ्गामा ताउ लगाउन पल्केकाहरू जो छन् हो, तिनीहरूले संरक्षण गरेर अझ पनि शेरबहादुर देउवाको तुरुप फ्याँकेर अनि अझै आफूले ग्याम गरौँला भन्ने ग्यामरहरू त पछाडिपट्टि छन्। अनि स्क्यामरहरू र ग्यामरहरूको बिचमा अझ पनि शेरबहादुरजीले आफ्नो जिन्दगीलाई एकदम अन्तिम समयको जिन्दगीलाई पनि धरौटी राख्नुभएको छ र लिलामी, धरौटी भन्दा पनि लिलामी गर्नुभएको छ उहाँले। यो उहाँको लागि मात्रै होइन, समग्र नेपाली राजनीतिको चरित्र र यो एउटा ज्वलन्त उदाहरण हो। र भोलिका आउने भावी पुस्ताले र समग्र नेपालीले उहाँलाई सधैँभरि धिक्कारी राख्ने अवस्था उहाँले सिर्जना गर्नुभएको छ। र शेरबहादुरजी ढिलो चाँडो अहिले जति जे अदालतले ऊ गरिराखेको छ, किन गरेको छ, कुन पृष्ठभूमिमा गरेको छ, सरकारका निर्णयहरूलाई सबैलाई चाहिँ यसो गरेर तिनवटा शक्तिहरूको चेक एन्ड ब्यालेन्सको लागि चाहिँ होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको संरचना गरिएको हो, चेक एन्ड ब्यालेन्सको लागि, शक्ति सन्तुलनको लागि हो। तर एकलौटी ढङ्गमा सरकारलाई फेलियर बनाउनलाई अहिले सर्वोच्च अदालत लागेकै देखिन्छ, होइन? तर अदालतले पनि विवेक पुर्यायो भने तिनैजना पूर्व प्रधानमन्त्रीहरू, चारजना, मैले त भन्छु चारैजना पूर्व प्रधानमन्त्रीहरू यिनीहरू, मैले त उतिखेर भनेको थिएँ 6जना, 2जना त गइसके, 4जना, अझै 5जना पूर्व प्रधानमन्त्रीहरू जेल जानुपर्छ।
ग्रहले पनि त्यस्तो बनाइरहेछ।
त्यसो भनेको छ र
को पूर्व प्रधानमन्त्री 5जना भन्नुभयो तपाईँले, ठ्याक्कै नाम भन्दाखेरि?
म त्यसरी जाँदै जान्न।
केपी शर्मा ओली नाम भन्दा सरस्वती जीवितमा केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई।
बाबुराम भट्टराई, बाबुराम भट्टराई आज सत्ताको हो, शेरबहादुर देउवा एक नम्बर।
शेरबहादुर देउवा।
अबको लाइनमा नम्बरमा एक नम्बर, एक नम्बर, एक नम्बर।
ए जेल जानेमा पहिलो लाइनमा शेरबहादुर देउवा, 2 नम्बरमा केपी शर्मा ओली।
अब त्यसमा नम्बर वाइज छन् तिनीहरूको निधारमा टाँचा लागिसकेको छ, नम्बर त्यो डिस बनिसकेको छ, नम्बरको डिस अङ्कित भइसकेको छ। समयले आफै दण्डित गर्छ। र के भनेको छ शास्त्रले भने अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेको छ। गरिएका कर्महरूको फल ढिलो चाँडो भोग्नै पर्छ। कसले भन्दा जसले गरेको छ उसैले भोग्नुपर्छ, अर्कोले भोगिदिँदैन। अलिअलि राफ र ताफले त अरूलाई भेट्छ नै, दायाँ बायाँकालाई, मतियारहरूलाई नै भेट्छ, तर मेन भनेको जसले यी कर्महरू कुकर्म, अकर्म, दुष्कर्महरू जसले गरेको छ त्यसैले भोग्छ। मैले चाहिँ यो देखेको छु।
अब अहिले तपाईँले पनि सङ्केत गर्न खोज्नुभयो सरकारको कामलाई अदालतले अवरोध गर्न खोजे जस्तो। यो टसल चाहिँ ग्रहको हिसाबले पनि यो न्यायालय र कार्यपालिका बिचको टसल पनि हो। यो कुनै ग्रहले जस्तो शनि, शुक्र, बृहस्पति लगायतका ग्रह हुन्छन् नि,
सुन्नु न, शनि भनेको हामीले यसलाई ज्योतिषीय भाषामा दण्डपाल भनेर भनिन्छ, कर्मफल प्रदाता भनेर पनि भनिन्छ। शनिलाई ग्रहमण्डलमा न्यायाधीशको अधिकार दिएको छ, पदमा राखिएको छ, नियुक्ति गरिएको छ। किनभने न्यायाधीश पक्षपाती हुनु हुँदैन, शनि पक्षपात गर्दैन, कर्मको लेखाजोखा गनेर हिसाब गरेर राख्छ, बही खाता तयार पार्छ, अनि जब पुरा हुन्छ नि उसले दण्ड सुरु गर्छ। अनि शनि रेट्रोग्रेड छ, वक्र छ अहिले। रेट्रो शनि भएको बेलामा निर्मम हुन्छ र अनि अदालतले त्यहाँनिर यहाँ यो कस्तो कन्ट्राडिक्ट अवस्था छ र यसको अब अगाडि गएर समग्र रूपमा राज्य त सबैको हो, राज्यप्रति न्यायालय कति वफादार छ, सरकार राज्यप्रति कति उत्तरदायी छ हैन, अनि ब्युरोक्रेटहरू कति सेवाप्रति समर्पित छन् राष्ट्र सेवाप्रति, र मिडियाकर्मीहरू कति कर्तव्यप्रति निष्ठा छन् र कति प्रमाणसँग आधारित चिजहरू बोलेका छन्, कस्ता चाहिँ समाचारहरू सम्प्रेषण गरेका छन्, कस्ता भ्रमहरूको खेती गरेर चरित्र सिद्ध्याउने, अरूको चरित्र उदाङ्गो बनाउने कामहरू गरेका छन्। सबैले आफ्नो आफ्नो ठाउँबाट नागरिकदेखि सरकारसम्म, न्यायालयदेखि कर्मचारीसम्म सबैले करेक्सन गर्ने बेला आएको छ। के को लागि भन्दा for the nation, to the nation, देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि।
तपाईँले जुन शनि वक्र छ भन्नुभयो, यो कहिलेसम्म छ?
नोभेम्बरसम्म छ, आउने मङ्सिरसम्म।
मङ्सिरसम्म अझै पनि देशमा फेरि उथलपुथल हुन सक्ने सम्भावना जुन हिसाबले
होइन, भइरहेको छ, ए राजा भइरहेको छ। अस्ति तपाईँ उ गर्दाखेरि पनि हेर्नु होला, सडक तात्छ, सेना ओर्लिन्छ, मैले भनेको थिइनँ। के भयो, कस्तो भयो? सरकारको विरुद्धमा जनता उर्लिन्छ अनि यहाँ मान्छे मर्छ। मैले त बोलेको छु त, जनताले कसरी बुझ्छ त्यो कुरो? भयो त, भयो नि त्यो कुरो।
प्रधानमन्त्री जुन हिसाबले सुरक्षा निकायको लागि जानकारी पनि नदिकन घुम्न जानुभएको नि, यसलाई चाहिँ कसरी निहाल्ने? यो एउटा नागरिकको हिसाबले पनि यो जायज हो? कतिपयले प्रश्न उठाइरहेछन् यो विषयमा नि।
यसमा होइन, प्रश्न उठाउँछन्। यहाँ त उठे पनि सुख छैन, उठ्यो भन्छन्, बसे पनि बस्यो मरो भन्छन्, गाली नै गर्छन्, धारे हाते लगाउँछन्, बोले पनि बोल्यो भन्छन्, गर्छन् नै यहाँको मिडियाले र जनताले। अनि त्यसपछि नबोले पनि यहाँ बोले बाठो भइन्छ, नबोले बेकुफ भइन्छ, उठ्यो भनेदेखि अल्को देखिन्छ, बस्यो भनेदेखि हराउँछ। यो केही गरे पनि सुख छैन। जनताले के भनेका छन् त्यतातिर। हामी नेपालीहरू कहाँ पुगेका छौँ भने केवल निन्दा, घृणा, भ्रममा छौँ। हामी नेपालीहरू कर्ममा छैनौँ, कर्ममा लागेको देश होइन। नागरिक कर्म आफ्नो कर्मप्रति कर्तव्यप्रति परायण छैन। राजनीति पनि आफ्नो चरित्रप्रति राष्ट्रको राजनीति गरेको छैन। आफ्नो व्यक्तित्व, पार्टीको, गुटको र आफ्ना प्रभुहरूको लागि नोकरी गरेका छन्, यो देशको लागि गरेका छैनन्। मिडिया पनि यहाँ नखाने मिडिया, कसैको नखाने मिडिया, कुनैका पकेटबाट अलिकता नुन दाल नखाने मिडिया कुन चाहिँ छ? म त 16 वर्षदेखि मिडिया सेक्टरमै राम्रोसँग वाकिफ छु। मिडियाको अनुहार कस्तो छ भनेर भन्ने कुरोहरू यो देशका अझै मेन स्ट्रिम मिडियाहरू जुन छन् यिनीहरू कस्ता छन्, कसरी काम गरिरहेका छन् भन्ने कुरो पनि थाहा छ होइन। यहाँ बोल्नलाई त जति हो त्यति बोल्नुपर्छ। बोल्यो भने पोल्छ होइन, बोल्यो भने पोल्छ।
अनि जसले जे मन लाग्छ गरेर बोलेको छ आजी आउने गरेर त्यो राष्ट्रको प्रमुख ठाउँमा पुग्छ, उसको बोलबाला हुन्छ, उसको पछाडि वा बोल्यो फल्नाले, कार्यक्षमता हेर्नु पर्दैन, योग्यता हेर्नु पर्दैन, होइन, उसको दक्षता, योग्यता, क्षमता, शैक्षिक योग्यता, सामाजिक दायित्व उसले कति निर्वहन गरेको छ, ज्ञान कति छ, उसको चरित्र कस्तो छ, पृष्ठभूमि कस्तो छ, मतलब छैन। जोरसँग गाली गर्न सिक्यो अनि उच्च आवाजमा धारी हात लाउन जाने भने देशको नेता टप नेता भयो। अहिले त्यसरी नै आएका होइनन् सबै, उनको चरित्र कस्तो छ। त्यसले गर्दा हामी समग्र नेपालीहरू कर्ममा छैनौँ, केवल आवाजलाई हामी ताली मार्ने र उ गर्नेमा छौँ। त्यही भएर कर्ममा लाग्नुपर्छ। नागरिक सबै, हरेक नागरिक हरेक तहबाट तबकाबाट राज्यप्रति वफादार हुनुपर्छ, सरकारप्रति इमान्दार हुनुपर्छ, नागरिक सरकारप्रति आश्वस्त हुनुपर्छ र सरकार जनता अथवा नागरिक पिपुलप्रति, पब्लिकप्रति रिस्पोन्सिबल हुनुपर्छ, सरकार डेडिकेट हुनुपर्छ। त्यो दुइटै कुरोहरू देखिएको छैन, त्यसैले गर्दा देश बर्बादीतिर जाँदैछ।
प्रधानमन्त्री बालेन शाहको चाहिँ भविष्य चाहिँ कस्तो छ ग्रहको हिसाबले?
होइन, बालेन हो, हेर्नुहोस्, उसलाई कमाउनु पनि छैन, कसैको अगाडिपट्टि केही गर्नु पनि छैन। एउटा कुरो ढुक्क भए हुन्छ देशवासीले, उनका दायाँ बायाँका मान्छेले के गर्छन्, एडभाइसरी ब्रान्चले कसरी उनलाई युज गर्छ, त्यो कुरो बालेनको विवेकले हो। बालेनले देशलाई घात र भ्रष्टाचार गर्दैन मेरो विचारमा। उसको कुण्डली मैले अध्ययन गरेको छु, यो देशको लागि घात गर्दैन, पैसाको पछाडिपट्टि चरित्रलाई बेच्दैन र नैतिकतालाई बेच्दैन। यति कुरोमा म ढुक्क छु।
कतिपयले जुन हिसाबले बालेन शाहलाई विदेशीहरूले बनाए, भू राजनीतिले गर्दा प्रभाव पर्ने भयो, चीन र भारतले को प्रभावले गर्दा कति युद्ध त हुने होइन भन्ने किसिमका, र अहिले मुस्ताङ जाँदै गर्दा पनि उनी मनाङ मुस्ताङ घुम्नै गए पनि युरेनियमका विषयहरू अमेरिकालाई दिन खोजे हो,
ए राजा, यसो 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 युरेनियम नेपालको हो त, त्यहाँ प्रधानमन्त्रीले गएर हेर्नु हुँदैन, निहाल्नु हुँदैन, देशको कार्यकारी हो होइन।
आशंका गरिरहेछन् के मान्छेले
उसले कहाँ छ हाम्रो देशको त्यो युरेनियमको खानी भनेको ठाउँ कहाँ हो भनेर हेर्न नपाउने, यो देशको कार्यकारी हो त।
हो।
कोसँग सोधेर जानुपर्ने त्यसो भए, कोसँग सोधेर जानुपर्ने? यी जता पाए त्यतै मुख भएकासँग सोधेर जानुपर्ने? ठिक गरेछ बालेनले, किनभने यहाँ उठे सकिन्छ छैन, मैले अघि नै भनिसकेँ, बसे सकिन्छ छैन। अनि यिनीसँग सोध्न थाल्यो, सल्लाह गर्न थाल्यो भनेदेखि त कतिको मुख चुप लगाउने, कतिलाई जवाब दिने। बालेनले जे गरेका छन् यो देशमा जवाफ दिएर साथ दिन नलाग्ने भएर ऊ जवाफ दिनबाट पछाडि हट्या
ए यहाँ जे गरे पनि सुख छैन भन्ने कुरा उनले बुझेर उनी मौन बसेका हुन्।
छैन हो, बुझेर मौन बस्या हो। किनभने यहाँ राम्रो बोल्दा नि अनर्थ, नराम्रो बोल्दा यसै अनर्थ, अनि यस्तो बिचमा बोलेर हार्नभन्दा नबोलिकन जित्न ठिक छ भनेर उसले चाहिँ त्यो बाटो अपनायो।
उनको ग्रहको हिसाबले पनि तपाईँले जुन हिसाबले उनको जन्ममिति या कुण्डली जुन हेर्नु भएको छ, देशको लागि हित नै छ।
हेऱ्यौँ सबै कुरो, केही कुरो देशको लागि ठिक छ, ऊ जे भए पनि यो देशको लागि गर्ने। कहीँ कहीँ बोल्दाखेरि चिप्लिनु, विवेक नपुर्याउनु, उनका सल्लाहकार समितिहरू जुन छन्, एडभाइसरी ब्रान्च, हिजोको दिनमा ज्ञानेन्द्रले डुबाएको पनि एडभाइसरी ब्रान्चले हो। त्यसैले गर्दा विभिन्न कालखण्डमा गिरिजाबाबु जस्तालाई त आफ्नो एडभाइसरी ब्रान्चले लिएर गएर अन्तिम समयमा त्यो खेप्न पर्यो उहाँले। भन्दाखेरि एडभाइसरी ब्रान्च चुस्त दुरुस्त विज्ञ राख्न पर्छ, नत्र बालेन शाहलाई मैले त भन्छु यो देश अनुसार बालेन शाह ठिक छ, यो देश र नागरिकको मनस्थिति अनुसार नबोलिकन जवाफ दिने हो, ठिक छ। किनभने बोलेर साध्यै छैन, यहाँ सम्मान छ, कसैले नागरिकलाई सम्मान गरेको छ, राष्ट्रको कार्यकारीलाई बोलेको, नागरिकले बोलेको देख्नु भएको छ तपाईँले सामाजिक सञ्जालमा कसरी बोलेको छ? जुन दिनसम्म त्यो पदमा रहन्छ, राष्ट्रको one of the top post हो, राष्ट्रको कार्यकारी हो, एउटा त्यहाँ सम्मानको भाषा त्यो पदको त गरिमा राख्नुपर्छ। राष्ट्रपतिलाई तुतुरो मैमै गरेको छ, कसले कसलाई कहाँ इज्जत गरेको छ, हामी कहाँ जाँदैछौँ, समाज कहाँ जाँदैछ, के दिँदैछौँ, कस्तो चरित्रको निर्माण गर्दैछौँ, समाजलाई कस्तो किसिमको सन्देश दिँदैछौँ, हामीले सोच्नु पर्दैन। यो त उदाङ्गो भइसकेको छ। नेपालीहरू एक अर्काको चरित्र नङ्ग्याउन र नाङ्गो बनाउनलाई लागेको छ, देश बनाउन पनि लागेको छैन, चरित्रको निर्माण पनि गरेको छैन। नेपालीहरूमा अनुशासन पनि दिन प्रतिदिन बच्चाहरूदेखि लिएर गएर वृद्धसम्म यति धेरै कुरूप अवस्था देखेको छु मैले, जसले देशलाई हिजोको मर्यादित राष्ट्र, सम्मानित राष्ट्र, अनुशासित नेपाली नागरिक भनेपछि विश्वमा इमान्दारिताको अर्को पर्यायको रूपमा हेर्थ्यो नेपाली भनेको चिज, आज गएर सबभन्दा भ्रष्ट र दुर्गन्धको बासना फैलिसकेको छ संसारमा। कसरी यो चरित्रलाई करेक्सन कसरी गर्ने? पार्लियामेन्टदेखि लिएर आएर गल्लीसम्म, पार्टीदेखि लिएर आएर होइन, एउटा सबैतिर हेरौँ त के फैलिराखेको छ यहाँ। यसरी बन्छ देश? कसले बनाउने हो देश? कसले बनाउने? कहाँबाट लिएर आउने? हायर गरेर लिएर आउने? पाकिस्तानबाट लिएर आउने प्रधानमन्त्री चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश अमेरिकाले पठाउँछ? आखिर पात्र त यहीँबाट हुनुपर्ने होला। कोही बने पनि ल्याएको सबैभन्दा राम्रो गर्छ भनेर ल्याएको बालेन आजै 3 महिना हुन नपुग्दै होइन, यत्रो आलोचना छ।
आलोचना यत्रो छ हेर्नु
हिजो देवता बनाइदिएको, देवत्वकरण गराएको प्रचण्डको आज त्यो दुर्गति भयो।
हो।
कुनै दिन केपी शर्मा ओली बराबरको राष्ट्रियतावादी, राष्ट्रवादी र राष्ट्रियता बोकेको, राष्ट्रियताको बोरा बोकेको, राष्ट्रियताको क्विन्टलको बोरा बोकेको व्यक्तित्व केपी ओलीलाई देख्नेहरू आज धारियात लगाएका छन्। अनि कहाँबाट आउँछ त? अब राजनीति कहाँबाट भन्छ? कुनै पनि पार्टी सबै फेलियर बनाइदिउँ न त, कसले गर्छ? किन मूल पर्खाल भत्काइएको थियो? नैतिकताको, परम्पराको, इतिहासको धरोहर किन भत्काइएको थियो? जुन दिनबाट भत्काइएको थियो देश कहाँ पुग्यो? चरित्र कहाँ पुग्यो? नागरिक कहाँ पुगे? बेलगामको यस्तो किसिमको चाहिँ बौलाहरू भएर हिँडेको छ। नागरिक बौला बनायो कसले? राजनीतिले। नागरिकलाई चरित्रहीन बनायो, जता पनि बोल्न सिकायो मिडिया र राजनीतिले, दुर्गन्धित बनाएको समाजलाई।
कतिपयले दसैँ तिहार पछि यो सरकार ढल्छ पनि भन्छन्, आन्दोलन हुन्छ भन्छन्।
के दसैँ मानेर है?
बालेन शाहको ग्रहले त्यस्तो छ के छ?
ए राजा सुन्नुहोस् न, दसैँ मानेपछि खसी खाएपछि मात्रै पर्खिने हो र? खसी खाएर सरकार पल्टाउँछु भनेर, बलियो भएर पल्टाउँछु भनेर पर्ख्या हो र?
धेरैले त्यही भन्छन्।
होइन,
एमालेका कङ्ग्रेसकाले त एमालेकाले त भनिसके हामी दसैँ तिहारपछि
होइन, अब फेरि 47 सालको भन्दा, 46 सालको भन्दा, 64 सालको, 62 सालको भन्दा ठुलो सुनामी ल्याउँदैछु भनेर अस्ति त्यो बादल हो कि झरी हो कि कुहिरो हो त्यसले बोलिराखेको सुनेको थिएँ होइन।
हो
अनि यस्ता बेकुफहरूले बोलेर अब नेपालीले विश्वास गर्छ, गर्ने ठाउँ छ
यो सरकार त सेनाले बनाएको र अमेरिकाले बनाएको भन्दै बादलले त रोस्टमबाटै।
होइन? बादलले भन्छ नि, किनभने उसको चरित्र त्यहाँ नाङ्गिएको छैन। को हो बादल भनेको मान्छे? के हो बादल भनेको मान्छे देखिया छैन दुनियाँले। नेपालको धरतीमाथि लागेको कालो बादल हो त्यो कालो बादल हो।
ए रामबहादुर थापा बादल भनेको नेपालको धरतीमा राखेको कालो बादल।
धरतीमाथि देखिने कालो बादल हो यो कालो बादल, सेतो बादल पनि होइन, कालो बादल हो यो। बिना मतलबको बकमफुसे बादल, सिर्फ गड्किन्छ पड्किन्छ बर्सिँदैन क्या, त्यस्तो किसिमको बकमफुसे बादल हो यो।
केपी शर्मा ओलीले त हामीले एक गोल खाएको अब 10 गोल हान्छौँ भने अस्ति ग्रह कस्ता छन्।
त्यति पनि नभनेदेखि मुखा चराले गुण लाउँदैन, त्यति पनि नबोलेदेखि मुखा चराले गुण लाउँदैन। अलिकति अझै त्यो बचेकुचेको त्यो दम्ब त छँदैछ नि, देखाउनु परिहाल्यो नि।
अब राजनीतिमा फर्किने कुनै सम्भावना उनको ग्रहमा पनि छैन।
ए राजा, यी सिद्धिसकेका छन्, यी हाडखुरोहरू अलिअलि दुर्गन्ध आइरहेको छ, त्यसलाई कुनै परवाह गर्नु हुँदैन, म चाहिँ त्यसो भन्छु। तर नागरिकहरू अब यहाँ मैले यसरी बोलेको छु नि, त्यो एमालेको एउटा ग्रुप छ यहाँ, साइबर ग्रुप छ, त्यसले गाली गर्छ, अर्कोले गाली गर्छ, यहाँ त बोल्यो कि पोल्यो हुन्छ। तर म बोल्न छोड्दिनँ। म कसैको स्वार्थमा छैन, कसैको प्रभावमा छैन, कसैको दबावमा छैन, स्वतन्त्र नागरिक हुँ। धेरै कुरो देखेको छु, यो देशको प्रशासन देखेको छु, यो देशको कानुन देखेको छु, यो देशको नागरिक चरित्र देखेको छु, राजनीतिक चरित्र देखेको छु, सबै देखेको छु त मैले।
केपी शर्मा ओलीको राजनीतिमा भविष्य चाहिँ कस्तो छ? उनले त अब अध्यक्ष पनि छोड्दिनँ भन्छन्। ग्रहको हिसाबले त तपाईँले केही न केही त पक्कै पनि हेर्नु भएको छ, उहाँको पनि पूर्व प्रधानमन्त्रीको हिसाबले पनि केही छ फेरि पुनरावृत्ति हुन सक्ने या पुनरागमन हुन सक्ने त्यो सम्भावना केपी शर्मा ओलीको
अब त्यसमा कस्तो हो भनेदेखि राजा, अब यो राजा महेन्द्रलाई अब हामीले चाहिँ अर्को राजा महेन्द्र धरतीबाट उखाडेर ल्याउँदैछौँ, फेरि राजा महेन्द्रलाई नै के अरे हो त नि, राजा महेन्द्रलाई नै हामी राजा बनाएर देखाउँछौँ भनेर झन्डा लिएर हिँड्यो भने नेपालीहरू हो के अरे भनेर पछि लाइन त छन् यहाँनिर होइन, लाग्छन् एकछिन। तर ती सपनाहरू अब कसैले पनि नदेखे हुन्छ। Sherbahadur Deuba and party group छ नि, एउटा ग्रुप छ, त्यो ग्रुप यसरी पखालिएर जाँदाखेरि पनि टेकेको धरती भाँसिसकेको छ, नैतिक चरित्रको सीमा सकिएको छ, मानवता सिद्धिएको छ, सबै कुरोहरू उनका अनुहार यति कुरूप बनेको छ, फेरि पनि त्यो अहिले देख्नु भएको छैन।
हो।
के गरिरहेको छ, कसरी डुबिरहेको छ?
तर तपाईँ जतिको मान्छे त खुसी हुनुपर्ने, किनकि शेरबहादुर देउवा नेपाल आउँदै गर्दा राज संस्थाको विषयमा पनि सकारात्मक जस्तो देखियो। तपाईँले पनि राज संस्था सनातन धर्म, उनीहरूले त सनातन धर्मलाई प्रवर्धन गर्ने भनेर त अस्ति त उनीहरूको भेलाबाट त निर्णय नै गरे, त्यो हिसाबले त खुसी हुनुपर्ने नि त तपाईँहरू त।
ए राजा कहीँ छिर्ने ठाउँ नभएर बाघको ओडारमा छिर्नको लागि, बाघको ओडारभित्र छिरेर सुरक्षित हुनको लागि स्यालहरूले कोसिस गरेका हुन्, जसले हिजो बाघलाई चाहिँ कोठाभित्र थुनेका थिए, दारा नङ्ग्रा निकालेर कोठाभित्र लगेर थुनेका थिए। अब त्यही बाघको ओडार जति सुरक्षित हाम्रो लागि कहीँ पनि रहन्छ भन्ने अहिले चेतना आएर हिजो गुमाइ त सके। अनि आज गएर अब विकल्पको रूपमा अनुहार छिपाउनको लागि केही समय राज संस्थाको पत्ता फ्याँकेर भने पनि अलिकति जनताको सेन्टिमेन्ट। हिजो राज संस्था फ्याँके कसले? सबभन्दा धेरै राजाको विरोध गर्ने कसले? को हो? शेरबहादुर देउवाले के गरे हो होइन? हिजोको समयमा कङ्ग्रेसमाथि के गरे हो? कङ्ग्रेसमाथि सबभन्दा पहिला नेपालमा कङ्ग्रेस फुटाउने को हो? त्यसपछि गएर राज संस्थाको सबभन्दा विरोध गर्ने मान्छेको नाम लिन पनि उसलाई त्यो दिन जुन दिन उसलाई चाहिँ के थियो भने हिरण्यकश्यपुलाई भगवान्को नाम सुन्यो भने त्यो दिन रातभरि सुत्थेन अरे क्या, ऊ सुत्नै सक्थेन अरे बेचैन भएर। अनि रातभरि चाहिँ गार्डनमा गएर उफ्रिन्थ्यो अरे, कराउँथ्यो अरे क्या बौलाएर, किनभने आज नारायणको नाम सुने भनेर हो। सबभन्दा धेरै राजाको नाम सुनेर बौलाउने कोही थियो भने त्यो शेरबहादुर देउवा थियो। इतिहास छ, जनता छन्, हिजोको सबै कुरो छ त। अनि हिजो मजाले सही गर्ने होला को हो? आज त्यही राज संस्थाको ओडार चाहियो केही समय सुरक्षित बस्नको लागि। कहीँबाट केही उपाय लागेन भनेर अब गएर म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। हिजो होइन, हिजो बिर्सिया हो।
तीनचोटि भने त
हिन्दुत्व, परम्परा, संस्कार, नेपालीपन, नेपालको धरातल, नेपालको धार्मिक धरातल, सांस्कृतिक धरातल, भौगोलिक धरातल हिजो कहाँ बिर्सिएको थियो? कहाँ बिर्सेको थियो? आज हिन्दू भन्ने याद आयो? त्यतिखेर मैले हिन्दुत्वमाथि घात गर्नु हुँदैन भनेर भने भए आज जनताले इतिहासको हिरो मान्थ्यो होला। त्यही कारणले आज त मात्रै नकाब ओढेर अनि हिजोको बाघको खोरभित्र अथवा ओडारभित्र दुलोभित्र छिरेर केही समय सुरक्षित रहन खोज्या हो, जनताको सेन्टिमेन्सीलाई क्याच गर्न खोज्या हो, केही समय फेरि पनि शक्तिको केन्द्र बन्न खोज्या हो। केही लाग्दैन शेरबहादुरजी, केही लाग्दैन। अब तपाईँको कुनै पनि, म त भन्छु आज तपाईँको मिडियाबाट पनि भनेको छु, मेरो निजी च्यानलबाट पनि भनेको छु, तपाईँले अझै आफूलाई खुइल्याउँदै हुनुहुन्छ, खुइल्याउँदै हुनुहुन्छ, अझै नाङ्गो हुँदै हुनुहुन्छ, अझै समस्यामा आफूलाई मात्रै नभएर आफ्ना सन्ततिलाई समेत रहेका अवशेषलाई समेत तपाईँले दुर्गन्धित बनाउँदै हुनुहुन्छ।
शेरबहादुर देउवाले मलाई अदालतमाथि विश्वास छ भने अहिले एउटा बहस फेरि कङ्ग्रेसको आधिकारिक सभापति को भन्ने बहस अदालतमा पुनराविचार दिन्छ।
ए बाबु, एउटा कुरो के भने सुन न, त्यस्ता कुराहरूमा सबै कुरो ग्रहले एउटा कुरो मान्न न, आजी गर्न जाने पानी नलिकन लोटा नलिकन गयो भने ग्रहले गरे भन्ने, ग्रहको पनि आफ्नो सेक्टर हुन्छ क्या।
ग्रहले चाहिँ के भन्छ खास? त्यसमा पनि त देउवा र गगनको ग्रहले पनि प्रभाव पर्ला नि त।
गगनलाई कसैले केही गर्न सक्दैन। नेपाली कङ्ग्रेस बन्यो बन्यो, मैले पहिले तिनवटा भिडियो हालिसकेको छु। गगनको लसरपाटो लाउन कसैले नसोचे हुन्छ,
ए आधिकारिक सभापति अदालतले पनि फेरि गगनलाई नै बनाउँछ।
गगनै हो। यो बिचमा त केही तिगडम र शेरबहादुरसँग अझै अलिकता पुरानो बगेर्नु गाई दुहेर अलिकता भन्ने पनि यसो खाउँला भनेर लागेका भने शेरबहादुरसँग, किनभने प्रशस्त छ। 5 पटकको प्रधानमन्त्रीले भरेका घडाहरू त छन् नि त, घैलाहरू, पापाका घैलाहरू छन्, त्यही घैलाहरूबाट लोटा सारेर खानेहरू छन् नि, हो तिनीहरूले बुस्ट गरिराखेका हुन्। नत्र भए त्यहाँ सेटिङ नगरिकन हिजो चाहिँ आज आएर त्यत्रो गर्जिन सक्ने 5 महिनासम्म बिरालो भएर किन खाटमुनि लुक्या होइन, किन खाटमुनि लुक्या? अनि अहिले चाहिँ आएर सबै सेटिङ गरिसके मेरो भाइ भारदारले भनेर आयो होइन, बाजा किन चाहियो एयरपोर्टमा? यो कति कति शरमको कुरो, कति शरमको कुरो होइन। त्यो मैले त के सोचेँ भनेदेखि हाम्रो तामाङ गुरुङ सम्प्रदायमा अहिले पनि डेड बडी लैजाँदाखेरि ढ्याङ्ग्रो बजाउने छ क्या, त्यसलाई उत्सव मनाएको होइन नि त, शोक मनाएको हो, मोक्षको कामना गरेको। तर शेरबहादुर देउवाको चाहिँ मैले त्यो के लाग्यो भने त्यो तोरमा मनाएर अनि त्यहाँ चाहिँ ढ्याङ्ग्रो बजाउँदै लिएर गयो, आर्यघाटतिर लिएर गयो जस्तो फिल गरेँ मैले चाहिँ। यथार्थ कुरो यो नराम्रो लाग्ला होइन, त्यो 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 चाहिँ त्यस्तै लाग्यो मलाई चाहिँ।
एयरपोर्टबाट स्वागत गर्न जुन हिसाबले
यो पच्या छ र जनतालाई एयरपोर्टबाट आउँदाखेरि बाजा बजाउनु पर्ने, भागेर गएको मान्छेलाई, कुटाइ खाएर गएको मान्छेलाई ल्याउँदाखेरि उपचार।
उपचार गर्न गएको भने उनले त।
उपचार के चाहिँ उसमा बोकेर लिएर गएको थियो र स्ट्रेचरमा हालेर लगाएको बिमारी हो?
आफै हिँड्दै गएको थिएँ, भिडियो फोटोहरू आइरहेको थियो त।
होइन र? अनि त्यही त नि, एम्बुलेन्सले लगाए पनि होइन, स्ट्रेचरमा हालेर लगाए नि होइन, होइन अक्सिजन लगाएर लगाए बिमारी पनि होइन।
होइन, श्रीमान श्रीमती आफै गएका हुन् दुईजना।
के को बिमारी? देश लुटेको बिमारी होइन, देशबाट बहिष्कृत भएको, नागरिकबाट बहिष्कृत भएको बिमारी हो।
प्रचण्डले तयार हुनुहोस् आन्दोलन गर्न, अब फेरि हामीले सत्ता चलाउनुपर्छ भनेर बोल्न थालिसके। उनको कस्तो छ?
होइन, यिनका दुर्गन्धित मुखको कुरो नसुन्नु न, अरू सोध्नु, राम्रो कुरो गरौँ क्या।
रासोपा कस्तो छ भविष्य?
रासपाको भविष्यभित्री यिनले बोटलेका जुन छन् नि, यिनले बोटलेका कबाडीहरूले रासपाको जुन मूल एजेन्डाबाट बाहिर बनाउँछ, पब्लिकको बिचमा कमजोर बनाउँछ, नागरिकको विश्वास गुम्छ। जुन आशा गरेका थिए जस्ता किसिमका पात्र र प्रवृत्तिहरू त्यहाँभित्र छन्, त्यहाँभित्र उदाएका छन् अहिले र हुङ्कार छोडिराखेका छन्, तिनैले रासपाको चरित्रलाई बिस्तारै कमजोर बनाउँछ भन्ने पिर लागेको छ मलाई। त्यो नभइदिए हुन्थ्यो।
राजसभा कमजोर हुँदा त फेरि बालेन शाह प्रधानमन्त्री पनि कमजोर हुनुहोला।
हो, अनि त्यो नभइदिए हुन्थ्यो, नभइदिए हुन्थ्यो।
अहिले विशेष गरेर प्रहरी प्रमुख र एकजना सांसद, जुन राजसभाकै सांसद हुन्, सरकार पक्षका सांसद, जुवारी जस्तो चलिरहेछ।
यसो
उनले भन्छन् कि चुनौती दिइरहेछन् प्रहरी प्रमुखलाई नै, अब अवहेलना भए अदालत जानु, अपमानित भए अदालत जानु, नत्र तपाईँलाई छानबिन गर्न बोलाएको, तपाईँले अनुसन्धान गर्न बोलाएको, या तपाईँसँग स्पष्टीकरण सोध्न बोलाएको, तपाईँले सिकाउनु पर्दैन हामीलाई भनेर भन्छन् उनी।
सुन्नुहोस् न, सुन्नुहोस् यो कुरो चाहिँ सुन्नु न। अब मैले
माछालाई पौडिन सिकाउनु पर्दैन भने खगेन्द्र सुनारले त।
होइन, सुन्नु न, खगेन्द्र सुनारको शब्द चयनलाई मात्रै नभएर म एउटा कुरो चाहिँ भन्छु, अरूले हिक्मत गरेनन् होला, खगेन्द्र सुनारको अन्य विषयहरूका चरित्रहरू त्यति चित्त बुझ्दो नहुन सक्छ, तर अरूले हिक्मत गरेनन् होला, किनभने सर्वप्रिय आइजिबीको बारेमा औँलो उठाउनु पाप हुन्छ भन्ने कुरो अरूले बुझे होलान्, तर खगेन्द्र सुनारले औँलो उठाउने हिक्मत गरे, त्यो हिक्मतलाई चाहिँ खगेन्द्र सुनारलाई स्याबास भन्छु म चाहिँ, हिक्मत गरे। अनि दानबहादुर कार्की दुधले धोएको हो, पारद शिवलिङ्ग हो, पारसमणि हो र हिजोको आज गएर शक्तिशाली बन्नको लागि उनले कुन कुन तिगडम गरेनन्, के के गरेनन्, म त्यतातिर जान्न चाहन्न, किनभने तर एउटा कुरो निश्चित रूपमा हो, त्यति शक्तिशाली भएर त्यत्रो आशीर्वाद र कृपा प्राप्त गरेर देशको त्यत्रो हार हुँदा पनि आफू जित्नको लागि त्यत्रो कसैको लागि त्याग गरेर आएको आइजिबी हो नि त दानबहादुर कार्की हो। त्यो दानबहादुर कार्कीले आफ्नो साख बचाउन सक्न पर्थ्यो, तर अवसरलाई मात्रै हेर्ने, जहाँनिर पनि अवसरलाई मात्रै हेर्न हुँदैन। देशको त्यत्रो प्रमुख ठाउँमा पुगेको मान्छे कत्रो सुरक्षाको जिम्मेवारी दायित्व होइन, 75,000 सैनिकको अथवा प्रहरीको चाहिँ हेड अफ the department हो, त्यो एउटा वान पद हो, प्यारलमा कोही छँदै छैन होइन।
आन्तरिक सुरक्षाको जिम्मा त पुरै प्रहरीलाई छ।
सबै ज्यानधनको सुरक्षाको जिम्मेवारी, इन्टरनल सेक्युरिटी भनेको को हो?
हो।
प्रहरी हो। त्यसको प्रमुख जस्तो हैसियतमा बसेको मान्छे म कहाँनिर कसरी बोल्छु, शब्दको चयन मात्रै गरेर हुन्छ। एक दिन जनताले हा गर्छ, एक दिन सबैले सर्वमान्य गरेर राष्ट्रपति बनाएको मान्छे भोलिपल्ट त्यही जनताले लिएर गएर चाहिँ फाँसीमा पनि झुन्डाएको छ क्या। त्यो सबै कुरोहरू बिर्सिएर दानबहादुरजीले हिजो सत्ययुगदेखि म एउटा कुरो यहाँ भन्न चाहन्छु, जब निर्दोष व्यक्तिलाई सत्ता र शक्तिको दुरुपयोग गरेर निर्दोष व्यक्तिलाई विशेष गरेर कर्मनिष्ठ ब्राह्मणहरू, साधु सन्तहरूमाथि जसले प्रहार गरेको छ नि, उसको विनाश सुनिश्चित भएको छ। एउटा कुरो सायद दानबहादुर कार्कीजीले यसरी बडा औँलो पड्काएर फलानु त्यो रुद्रनाथ गुरु भन्नेलाई पनि मैले थुन्न आदेश दिएँ नि आज भनेर जब बैठकमा गएर, सुरक्षाको बैठकमा गएर औँलो पड्काएर भन्नुभएको थियो नि, त्यो दिनबाट उहाँलाई दशा लागेको, मेरो दशा लागेको, मेरो पाप लागेको, श्राप लागेको उहाँलाई लाग्छ।
ए उहाँ प्रमुख भइसकेपछि तपाईँ जुन हिसाबले पक्राउ पर्नुभयो त्यो पनि श्राप हो, एउटा श्राप हो।
उहाँले श्राप हो, किनभने मैले त्यो कर्म गरेकै होइन, मात्रै मैले ग्रह गोचर ठिक थिएन यो समयमा, यसले अशान्तिलाई जन्म दिन्छ। यहाँभन्दा पहिलाको दानबहादुरका आँखाले रुद्रनाथ अधिकारीले 2068 सालदेखि गर्दै आएको भविष्यवाणी केलाएर हेर्न सक्ने क्षमता तिनको सुरक्षा निकायले राख्न सक्नु पर्थ्यो। अगाडि यसरी ठोकेर बोलेको थियो रुद्रनाथ अधिकारीले, एक इन्ची फरक परेन भनेर एनालाइसिस गर्न सकेन। मैले चुनाव हुन गाह्रो छ भयो भने पनि अगाडिपट्टि विवादको घेरामै रहन्छ र यो सरकारलाई चुनौती समस्या राम्रो समयमा चुनाव हुँदैछ। केवल 21 गतेको चुनाव त्यति राम्रो दिनमा हुँदै छैन भनेको भएर मैले हातगडी लाउनु पर्ने, त्यसका पुलिस लिएर आएर मेरो घर घेर्नु पर्ने, मैले त्यो अपराध के गरेँ? अनि राज्यद्रोहको मुद्दा मलाई आचरणहीनको के अरे अनाचार के को भन्ने चाहिँ 70 को धारा लगाएर मलाई मुद्दा लगाउनु पर्ने। अनि त्यो पूर्व अर्थमन्त्री छ नि त्यो एउटा, त्यसको नाम त लिन्न, त्यो खनालको घरमा जन्मिएर के गरेको भनेर भन्ने त्यो के हो कुनै, त्यसले र दानबहादुरले थुनाएको मलाई।
रामेश्वर खनाल।
हो, त्यो रामेश्वर हो कि चामेश्वर हो त्यो खनाल। अनि त्यसपछि यो दानबहादुरले दुईजनाले प्रेसर दिएर अनि त्यसपछि मलाई थुनाएको। त्यही पापले पोल्दैछ दानबहादुरले, पोल्छ, अझै पोल्छ। थुनोस् न भोलि लगेर फेरि, म त भन्छु थुनोस् भोलि लगेर।
यो दानबहादुर कार्कीको अझै पनि अप्ठ्यारा दिनहरू बाँकी नै छन्।
7.5 छ ए मीन राशि 7.5 छ होइन, 7.5ले त्यसैमा शनि छ। अझै अगाडि हेर्नुहोस् न कति धेरै अप्ठ्यारो आउँछ। कटघरामा पुग्नुपर्छ, कटघरामा पुग्नुपर्छ उसले। अनि धेरै चिजहरू अहिले त लुकेका छन्, आउँछन् आफै आफै आउँछन्।
जुन हिसाबले अहिले देशमा अहिले पनि तरलताको स्थिति छ भन्दा पनि हुन्छ, एक हिसाबले भन्यो भने दुई तिहाईको झन्डै नजिकको सरकार छ, तर पनि मान्छेहरूले बहस चाहिँ के गरिरहेछन् भन्दा यो सरकार कहिलेसम्म जाला, के होला भन्ने मात्रै छ।
ए राजा यही काउन्टिङ गर्ने हो, अर्को सरकार आए पनि त्यसरी नै गन्छन्, अर्कोले आयो भने धारी हात लाउँछन्।
ए यो नेपालीकै समस्या हो।
सबै नेपालीको यो मानसिक समस्या हो। सबै नेपालीहरू करिब करिब 75% नेपालीहरू मानसिक समस्याबाट ग्रसित छन्। केले गर्दा भन्दा राजनीतिको दुष्चक्रले गर्दा देशलाई नै यस्तो बनाइदिएको छ र 75% मानसिक समस्यामा छन्, गाली गलौजमा उत्रेका छन्। अनि यो गालीले नेपालीलाई कमजोर बनाइराखेको छ, नेपाली धरातललाई कमजोर बनाएको छ। मानसिक अवस्थाले गर्दाखेरि सबै परिवारदेखि लिएर गएर राष्ट्रसम्म यो चरित्र नै दूषित भइसकेको छ। अब यसलाई सम्हाल्नलाई त एउटा अझै धेरै डिक्टेटर चाहिन्छ।
ग्रहको हिसाबले फेरि आन्दोलन हुन सक्ने सम्भावना कति देखिन्छ ठ्याक्कै?
बिचा हुन्छ
यो 83 सालभित्रै हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
राज संस्था पुनर्स्थापना सम्भावना कति देखिन्छ? जस्तो अहिले पछिल्लो समय बहस चाहिँ हिन्दू राष्ट्र, सनातन धर्म, राज संस्थाको बहस चाहिँ बढेर गएको छ।
ए राजा, राज संस्थाको नाममा रोटी सेकेर खाएको 20 वर्ष भयो, 2 दशक भयो हो। धेरैले खाए, धेरै रोटी पोलियो, धेरै चुलो निभ्यो, धेरैको चुलो बल्यो, केही समय फाइदाले अनेक गरे होइन। तर देशको लागि निर्विकल्प समाधान र निर्विकल्प यदि देशमा अमन चैन शान्ति सुव्यवस्थाको कायम गरिदियो भने नेपाललाई फापेको भनेको राज संस्था मात्रै हो। कुनै प्रजातन्त्र, हिजो पनि प्रजातन्त्र आएको थियो बिपीको समयमा, फापेन नि हो। त्यसपछिको शान्ति सुव्यवस्था स्ट्रङ थियो, देशको राष्ट्रियता मजबुत थियो। अनि 48 सालदेखि अहिलेसम्मको राष्ट्रियताको मूल्याङ्कन गरौँ न, देश कहाँ पुगेछ, कहाँको ग्राफबाट कहाँ पुगेको छ। अपरिहार्य हो, निर्विकल्प हो राज संस्था। अझ पनि नेपालीको चेतना खुल्छ भने राज संस्था निर्विकल्प रूपमा किन्तु परन्तु नगरिकन, यिनीहरूले त राज संस्था पुनर्स्थापना भयो भने हामीले फ्याँकेको भनेर बहादुरी देखाएका छन्, अनि हामी कहाँ जाउँला भनेर छटपटिएर यिनीहरू कहिले 7 दल एक हुन्छन्, कहिले 9 दल एक हुन्छन् रात। तर त्यहीँबाट टुक्रिएर गएका, छुटेर गएका तिनकै भोटरहरू अब राज संस्थाको पक्षमा यथार्थ बुझिसके। नागरिकलाई जसलाई बेकुफ बनाइयो, जसलाई जे गरियो, जुन चिज गुमाइयो त्यो त ठुलो चिज गुमाइएछ। हिन्दू राष्ट्र गुमाएको नेपालको लागि दुर्भाग्य हो, विश्वको सम्मानको स्थान थियो। राज संस्था गुमाउनु पनि नेपालको स्वाभिमान गुम्नु रहेछ, राष्ट्रिय एकता भङ्ग हुनु रहेछ, राष्ट्रिय चरित्र ध्वस्त हुनु रहेछ भन्ने कुरो आज त हरेकले बुझिसके। त हिजो नबुझेर पो झुट्टा चाहिँ आश्वासनको बिचमा होइन, सपनामा चक्लेट बाँडेर म मुख मिठ्याउँदै उठ्या जस्तो गरेर गरिएको थियो, हामी सबैले गरिएको थियो होइन। तर त्यो दुर्भाग्य रहेछ नेपालको लागि भन्ने अब हरेक नेपाली नागरिकले बुझ्छ।
तपाईँले केही समय अगाडि हामीले गरेको अन्तर्वार्तामा भन्नुभएको थियो कि ज्ञानेन्द्र शाह, तत्कालीन राजा ज्ञानेन्द्र शाह राजा बन्ने सम्भावना कम छ भन्नुभएको थियो।
बन्नुहुन्न, उहाँलाई उहाँ राजा बन्नुभन्दा संरक्षक बन्दाखेरि उहाँ अभिभावकीय भूमिकामा जानुभयो भने उहाँले राम्रो सम्मान पाउनुहुन्छ। धेरै बुझ्ने, धैर्यता, शान्त स्वभावको तर दूरदर्शिता नभएको राजा भन्छु मैले। शान्त भलाद्मी देखिने, जेन्टल देखिने, तर दूरदर्शिता र हिक्मत नभएको राजा भन्छु। अनि उहाँलाई अभिभावक ठिक छ, राज्य सञ्चालन अथवा त्यो पदीय जिम्मेवारीमा भन्दा अभिभावकमा सम्मान पनि पाउनुहुनेछ, उहाँको लागि सुहाउन पनि सुहाउनेछ।
राज संस्था फर्किँदै गर्दा कतिपयको बस चाहिँ पारस शाह वा उनका छोरा वा वीरेन्द्रका जो छोरीका जीवित नातिनीहरू छन् उता जान पनि सक्छ भन्ने छन्।
जो पनि होस्, म त भन्छु जो पनि हकदार छ, हो उपयुक्त होइन।
ग्रहको हिसाबले उनीहरूको कस्तो छ सम्भावना?
मैले अब ग्रहको कुरोमा मैले सबै राजपरिवारका सबैका हो उत्तराधिकारी हुन्, ए बाबा हुन सक्छन्, उनीहरू नै हकदार हो।
वीरेन्द्रका नातिनी पनि राज संस्था पुनर्बहाली हुँदा उनीहरू पनि उत्तराधिकारी हुन सक्छन् हो।
त्यसमध्ये म त भन्छु यही 1 2 3 फलानु भन्नु मलाई केही पनि छैन। त्यसको उचित योग्य पात्र, त्यो भित्रको अधिकारभित्रको, त्यहाँभित्रको आधिकारिक पात्र जसलाई पनि सर्वसम्मत रूपले उसको योग्यता, क्षमता, व्यवहार, शालीनता, यी सबै चिजहरूलाई हेरेर चयन गरोस्। XYZ जो पनि होस्। हृदयेन्द्रको एउटा यिनीहरूको राज संस्थाको हरेक व्यक्तिको मैले आजसम्म जतिजनाको हेरेँ पितृदोष एकदम कि चन्द्रग्रहण छ कि सूर्यग्रहण छ कि यिनीहरूको कालसर्प योग छ। त्यसले गर्दा ज्यादा आयु नहुनु, अनि त्यसपछि प्राय गरेर यो कुलमा नै अकाल मृत्युको चाहिँ ऊ हुनु, त्यसको लागि चाहिँ यिनीहरूले मोक्ष, पितृहरूको मोक्षको लागि कुनै विशेष कार्यहरू नगर्नु, यही कारणहरू नै हुनसक्छ। अनि राज संस्थामा यिनीहरूको राजपरिवारमा चाहिँ सबैकोमा पितृदोष छ। त्यो ग्रहण योग पितृदोष निवारण गर्ने हो भने हृदयेन्द्रको पनि कुण्डली चाहिँ राम्रो देखाएको छु मैले, राम्रो देखाएको छु।
वीरेन्द्रका नातिनीहरूको सम्भावना कति हुन्छ?
मैले उनीहरूको कुण्डली हेरेको छैन, उनीहरूको मैले त्यत्तिकै हावामा तिर मार्दिनँ। मैले त भन्छु योग्य व्यक्ति जो पनि हो, नियरेस्ट उत्तराधिकारी जो हो, जो हकदार हो, दावेदार हो र जो योग्य छ, दावेदार मात्रै भनेर भएन, योग्य पनि हुनु पर्यो, हो त्यो योग्य व्यक्ति चयन होस्, मेरो चाहना त्यति हो।
एकजना नागरिकको हैसियतले अहिलेको सरकार जुन हिसाबले दुई तिहाईको सरकार, ग्यासका अभाव लगायतका अभावहरूका बीच तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
ग्यासको अभाव नेपालमा उत्पादन भएको ग्यास नेपालीले नेपालीको चुल्हा नपुर्यायो र होइन? विश्वस्तरमा आएको कोरोना नेपालमा मात्रै किन आयो भनेर कसैले भन्यो भने बेकुब होइन त्यो, संसार ग्रसित बनेको थियो। हर्मुजको युद्ध होइन, इरानको युद्ध जुन भइराखेको छ, त्यहाँ जुन नाकाबन्दी भयो, दुनियाँ यी विविध कारणहरू छन् त। त्यसलाई विश्लेषण नगरिकन दुई तिहाईको सरकारले ग्यास बढायो, पेट्रोल बढायो, विश्वस्तरबाट आयात हुने चिज बढाए बेला बढ्छ, घटाए बेला घट्छ। त्यसलाई लिएर गएर मैले राष्ट्रिय इस्युमा लिएर गएर म जोड्न चाहन्न।
अहिलेको सरकारलाई मूल्याङ्कन गर्दा एउटा नागरिकको हिसाबले पनि हामी सन्तुष्ट हुने ठाउँमा छौँ?
छैन। धमिलो पानीमा पौडी खेलिरहेको छ, धमिलो पानीमा पौडी खेलिरहेको छ, त्यहाँबाट बाहिर निस्किनुपर्छ, पानीमा फिटकिरी हाल्नुपर्छ, सङ्ग ल्याउनुपर्छ। यिनका नागरिकहरू जो सत्तामा पुगेका छन्, आज पार्लियामेन्टमा पुगेका छन्, तिनलाई धुन आवश्यक छ।
बालेन शाहलाई तपाईँको केही सुझाव छ
बालेनजीलाई
प्रधानमन्त्रीको हिसाबले?
राजनीतिमा उभिनुभयो, इतिहास कायम गर्नुभयो, सबै कुरो गर्नुभयो बालेनजी। बालेन वान पिस नेपालको लागि त्यो उमेरमा इतिहास कायम गर्नुभयो, विश्वमा चर्चा पनि भयो। तपाईँले यो सबै चिजलाई बचाउनु छ भने तपाईँको राजनीति इतिहास र अगाडिको भविष्य मैले राम्रो देखेको छु। तपाईँको कुण्डलीको बारेमा 3 पटक मैले विश्लेषण आज सायद चौथो पटक गर्दैछु। तपाईँ सुन्नुहोस्, सबैको गर्नुहोस् आफ्नो, तर अलिकता तपाईँले आफ्नो एडभाइसरी ब्रान्चमा खाएका पिएका हिँडेका सुतेकालाई नभएर बुझेकालाई राख्नुहोस्। त्यो भयो भने तपाईँ बलियो बन्नुपर्छ। बलियो बन्नको लागि बलिया मान्छे दायाँ बायाँ राख्नुहोस्, हावाले उडाउने मान्छे नराख्नुहोस्।
हामी थोरै अन्तर्राष्ट्रिय राजनीति या अन्तर्राष्ट्रिय स्तरमा कस्तो छ ग्रहको प्रभाव पनि थोरै बुझ्न चाहेँ मैले। अमेरिका र विशेष गरी अहिले एसिया बिचमा टसल जस्तो देखिन्छ। अब त कतिसम्म आएको छ भन्दा भारतमा केही दिन पछाडि हुने सम्मेलनबाट नयाँ करेन्सी लागू गर्ने, भारत, चीन, रुस लगायतका देशहरू मिलेर त्यो भन्ने छ।
सबै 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 सबै
त्यो हुँदाखेरि अमेरिका रक्षात्मक बन्ने अझै बढी प्रबल सम्भावना, उसले त 500% ट्यारिफ लगाइदिन्छु भनेर भारतलाई चुनौती दिइरहेछ।
होइन, अमेरिकाको लगाओस्, सुन्नुहोस् न, सुन्नु न, त्यो करेन्सीको कुरो होइन, विश्व ध्रुवीकरण हुन्छ, शक्ति पृथकीकरण विश्व स्तरमा हुन्छ।
फेरि नयाँ करेन्सी बन्ने सम्भावना, ग्लोबल भिलेज बन्न सक्ने त्यस्तो सम्भावना छ? हो।
र अबको युद्ध भनेको टेक्नो वार र इकोनोमिकल वार हुन्छ संसारमा। अबको हुने भनेको टेक्नो वार र इकोनोमिक वार जुन छ, त्यतिखेर जसको पारदर्शिता छ, दूरदर्शिता छ, भिजन छ, त्यो भन्छ अमेरिकाको 5 वर्ष आयु पनि छैन, लेखेर राख्नुहोस्। आज म मिडियाबाट भन्दैछु।
ए 5 वर्ष पनि अब अमेरिका भन्ने देश
होइन, अमेरिकाको आयु, अमेरिकाको जुन विश्वको सर्वशक्तिमान भन्ने जुन स्थान छ त्यो समाप्त 5 वर्षभित्रमा कोल्याप्स हुँदैछ, समाप्त हुँदैछ।
हो विश्वको सर्वशक्तिमान
त्यो मुकुट जुन ओढिराखेको छ त्यो समाप्त हुँदैछ 5 वर्षभित्र।
5 वर्षभित्रमा।
ढुक्क हुनुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल, यहाँलाई र यहाँको यो च्यानललाई पनि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि सकारात्मक ढङ्गबाट बौद्धिक स्तरबाट सभ्य भाषामा कमेन्ट गर्नुहोस्। प्रतिक्रिया कस्तो लाग्यो अनि अभिव्यक्ति कस्तो लाग्यो, तपाईँहरू सम्पर्क गर्न चाहनुहुन्छ भने पनि यस्ता फेरि अघिल्लो एपिसोडमा हामी जोडिने नै छौँ। निरन्तर रूपमा मेरा अन्तर्वार्ताहरू धेरै छन्, तपाईँहरूले रुचाइदिनु भएको छ, ध्यान दिएर सुनिदिनु भएको छ, सकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ। म तपाईँहरू सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। जय।